एउटा कुरा मेरो चर्चमा भनेको थिएँ, यो संसारमा हामीलाई धेरै थोकले धोका दिन्छ, तर मृत्युले कहिले पनि धोका दिँदैन। यहाँनिर कसैले पनि भन्न सक्नु हुँदैन म कहिले मर्दिनँ भनेर। हो, कोही लामो जिउनु हुन्छ होला, कोही अझै लामो जिउनु हुन्छ होला, कोही अझै नै लामो जिउनु हुन्छ होला, तर जति नै लामो जिए तापनि एक दिन सबैजना शरीरमा मृत्यु हुन्छ। अनि बाइबलले चाहिँ यो शरीरको जीवनलाई मात्र होइन, तर शरीरको जीवनदेखि पारिपट्टि पनि अर्को जीवन छ भनेको छ। अनि धेरैपल्ट संसारमा बाँच्दाखेरि मानव जाति चाहिँ यो शरीरकै कुरामा अलमल्ल परेको हुन्छ। अनि धेरैपल्ट हाम्रो जिन्दगी चाहिँ संसारमै रमाइराखेको हुन्छ। जस्तै एउटा बाइक किन्यो भने हामीले अर्को साल अर्को गाडी किन्ने इच्छा हुन्छ, अनि अर्को गाडी किन्यो भने फेरि अर्को गाडी किन्ने इच्छा हुन्छ। तर हामीले कहिले पनि हाम्रो शरीरको मृत्युपछि हामी कहाँ जान्छौँ त्यो सोचेका हुँदैनौँ। अघि हाम्रो बहिनी जस्तै गीत गाउनुभयो, साह्रै राम्रो उहाँको स्वर लाग्यो मलाई। उहाँले एउटा बाइबलको भर्स भन्दै हुनुहुन्थ्यो, बाटो सत्य र जीवन म मात्र हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्नु सक्दैन। हालेलुया। यो वचनलाई मैले कति स्ट्रेटली भन्नु पर्यो, बाटो सत्य र जीवन यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ, उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्नै सक्दैन। त्यसो भने मानिसले परमेश्वर पिता कहाँ पुग्ने हो भने चाहिँ धेरैवटा बाटोहरू छैन। अब संसारमा चाहिँ हामी कसरी अल्मलेको छौँ भने जताबाट पुगे पनि त्यहीँ पुगिन्छ, जताबाट पुगे पनि त्यहीँ पुगिन्छ। तर यीशुले त्यसरी भन्नु भएन। यीशुले चाहिँ बाटो म मात्रै हो भन्नुभएको छ। हालेलुया। यीशुले बाटोहरू धेरै छ, अनि त्यो धेरै बाटोहरू मध्ये एउटा बाटो म हुँ भन्नु भएन। त यीशु ख्रीष्टले चाहिँ बाटो नै म मात्र हुँ भन्नुभएको छ। हालेलुया, हालेलुया। अब तपाईँलाई बताउन चाहन्छु, यहाँ सुन्नुहोस् है। अब तपाईँले अहिले मलाई हेर्दै हुनुहुन्छ, यो चाहिँ एक्ज्याक्ट मेरो शरीर मात्रै हो, यो चाहिँ एक्ज्याक्टमा मेरो शरीर मात्रै हो। म चाहिँ यो शरीर होइन, म चाहिँ आत्मा हो। जसै यो शरीर मृत्यु हुन्छ नि, अनि आत्मा चाहिँ जिउँदो हुन्छ। अब यो आत्मा चाहिँ कहाँ जाने? अब धेरैपल्ट प्रचार गर्दाखेरि मलाई चाहिँ सिधै बोलिदिनु मन लाग्छ कि यो आत्मा चाहिँ कहाँ जाने? यदि यो भिडमा कोही एकजना पनि हुनुहुन्छ अनि आजको दिनसम्म यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने म तपाईँसँग बोल्दैछु। म यो भिडसँग होइन, अब म एकजना त्यस्तो व्यक्तिसँग बोल्दैछु जसले आजको दिनसम्म ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको छैन। सायद तपाईँ पछाडि हुनुहुन्छ होला, सायद तपाईँ अगाडि हुनुहुन्छ होला, सायद तपाईँ निकै पर हुनुहुन्छ होला। अब त्यस्तो एकजना व्यक्तिसँग म बोल्दैछु जसले आजको दिनसम्म यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन। यदि आज तपाईँको मृत्यु भयो भने, यदि यो हप्ता तपाईँको शरीरमा मृत्यु भयो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँ मेरो प्रश्न हो, तपाईँ कहाँ जानुहुन्छ? जस्तै हामी नेपालदेखि आयौँ अनि अलिकति थाक्यौँ, अनि पशुपति फाटकमा थोरै रेस्ट गऱ्यौँ, त्यहाँ केही खाजाहरू खायौँ। तर जसै मान्छे शरीरमा मर्छ नि, त्यो शरीरदेखि निस्केको आत्मा चाहिँ कि त अनन्त जीवनमा जान्छ भन्छ, कि त अनन्त मृत्युमा जान्छ भन्छ। अब बिचमा त्यहाँ कुनै रेस्ट गर्ने प्लेस छैन, कि सिधै अनन्त जीवनमा हो कि सिधै अनन्त मृत्युमा हो। तर बाइबलले यसरी भन्छ कि यदि कसैले यीशु ख्रीष्टलाई विश्वास गरेको छ भने ऊ चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछ। हालेलुया, हालेलुया। अनि यो क्रिसमस एउटा खुसीको कुरा हो। किन खुसीको कुरा हो भन्दाखेरि क्रिसमसमा नाच्नु पाइन्छ, क्रिसमसमा मिठो मिठो खानु पाइन्छ मात्र होइन। क्रिसमसको मुख्य सन्देश चाहिँ तपाईँको आत्मालाई नै यीशु ख्रीष्टको रगतले धोएर तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ चाहिँ अनन्त जीवनमा प्रवेश गर्नुहुनेछ। हालेलुया। बाइबलमा एउटा वचन चाहिँ म पढ्न चाहन्छु, सुन्नुहोस् है।
जसले पनि आजको दिनसम्म ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको छैन। येशू ख्रीष्ट वास्तवमा कुनै धर्मको भगवान होइन। धेरैपल्ट हामी येशू ख्रीष्ट भन्ने बित्तिकै चाहिँ क्रिस्चियनहरूको भगवान होला भन्छौँ। होइन, येशू ख्रीष्ट क्रिस्चियनको भगवान होइन। येशू ख्रीष्ट पापीहरूको उद्धारकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट सारा मानव जातिको उद्धारकर्ता हुनुहुन्छ। येशू ख्रीष्टले मात्रै तपाईँको आत्मालाई उद्धार दिन सक्नुहुन्छ। हालेलुया। एउटा वचन छ, यो वचन साह्रो मलाई मनपर्छ। हुन त म पहिला त्यति साह्रो राम्रो मान्छे चाहिँ होइन है, तपाईँले मलाई कतिले चिन्नु हुँदैन होला। म अहिले चाहिँ पास्टर परमेश्वरले बनाउनु भएको, नभए म क्रिस्चियन घरमा जन्मेको मान्छे होइन। मैले येशू ख्रीष्टलाई चिन्नु पनि निकै नै गाह्रो भयो। मैले चाहिँ यसरी सुन्नु पाएको भए म सायद छिटै ग्रहण गर्थेँ होला। तर मैले त येशू ख्रीष्टलाई त धरानको जङ्गलमा 12 घन्टा भागेर, ज्यान बचाएर भागेर, अनि अब मलाई मान्छेले मार्छ नै होला भनेर चिहानलाई, आफ्नै हातले चिहानलाई खनेर चिहानभित्र 5 घन्टा सुतेपछि मात्रै मलाई एउटा आवाजले यसरी भनेको जङ्गलमा, ओइ त कहिलेसम्म यसरी भाग्छेस्, मेरो हातलाई समात, तेरो जिन्दगीलाई म बदलिदिनेछु। हालेलुया, हालेलुया। कहाँ यसरी मजाले सुन्नु पाएको भए, यसरी नाचेको हेर्नु पाएको भए त कति आनन्दै हुन्थ्यो नि। हालेलुया। त यसरी पाएन। हुनु त मलाई पनि धेरैपल्ट त भनेकै हो मान्छेहरूले येशू ख्रीष्टलाई विश्वास गर भनेर। म फेरि सुई हान्ने मान्छे, ब्राउन सुगर तान्ने मान्छे। अब तपाईँले यहाँ खिच्दै हुनुहुन्छ, फेरि मलाई गाह्रो पर्छ। म मेरो आफ्नै जेठानलाई काट्नु गएर जेल पसेको मान्छे पनि हो। म एकदमै त्यस्तो खालको मान्छे हो। म सुधार केन्द्र पनि दुई दुईपल्ट बसेको मान्छे। अब मलाई धेरैपल्ट मान्छेहरूले येशू ख्रीष्टको बारेमा भनेकै हो, तर मैले चाहिँ के सोच्थेँ भने, यो गोराहरूको त हो, यो डलर पायो डलरीहरू भन्थे, तर होइन रहेछ। हालेलुया। यता चाहिँ होइन होला, उता चाहिँ अब क्रिस्चियनहरूलाई चाहिँ डलर पाउँछ र क्रिस्चियन भएको भन्छ नि त। म पनि त्यस्तै भन्थेँ पहिला, तर अहिले चाहिँ मैले थाहा पाएँ डलर पाएर क्रिस्चियन भएको होइन रहेछ, मुक्ति पाएर क्रिस्चियन भएको रहेछ। हालेलुया, हालेलुया। म सुधार केन्द्र दुईपल्ट बसेको, सुध्रिनै सकिनँ। पुलिसले कति समातेर कतिपल्ट म जेल खाना पसेको, सुध्रिनै सकिनँ। येशू ख्रीष्टले एकैपल्ट सुधारिहाल्नुभयो। हालेलुया। म यति धेरै मलाई पुलिसहरूले पक्रिनुहुन्थ्यो कि म क्रिस्चियन भएको एक वर्ष पछाडि छतमा बसिरहेको थिएँ, एकजना प्रहरी आएर मलाई बोलाउनु भयो क्या, ओ बोनी भाइ, ओ बोनी भाइ भन्नुभयो। मैले त सोचेँ म त केही पनि गरेको छुइनँ, थकै पऱ्यो किन बोलाउनु भयो? अनि प्रहरीले मलाई भन्नुभयो, आजकल त माया नै मार्नु भयो त भन्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। अहिले सुन्नुहोस् है, तपाईँहरूको अगाडि मैले स्पष्ट बोल्दैछु नि, होइन? स्पष्ट बोल्दैछु नि। म स्पष्ट बोल्ने मान्छे पनि होइन है। म क्रिस्चियन भएर मात्रै स्पष्ट बोल्ने भएको। म त जन्मजातै भकभकेर बोल्ने मान्छे हो। ऊ मेरो आत्मिक छोरो यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ। मलाई त मेरो त लभ पर्दाखेरि पनि श्रीमतीले थाहा पाउँछ भन्दा म त गीत मात्र गाइदिन्थेँ, किनकि यो हक्लाहरूले पनि गीत चाहिँ राम्रै गाउँछ। म एउटा गीत बेसी गाइन्थेँ मेरो श्रीमतीलाई मक्खे बनाउनको लागि, सुन्दरताको तिमी उदाहरण हो। यस्तो गीत अहिले मैले त्यति गाउँदिनँ है, तर म डिक्टो गाइन्छ फेरि गाउनु चाहिँ। आमिन चाहिँ नभन्नुहोस् फेरि। हालेलुया। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। हालेलुया। एकैपल्टमा सट्टै चेन्ज गरिदिनु भयो। म भकभकेर बोल्ने मान्छे, मलाई यसरी बोल्नु साह्रै डर लाग्थ्यो। म स्कुल फर्स्ट केटा हो, फेरि पढाइ चाहिँ मेरो राम्रो। पछि अलिकति सङ्गतको असरले म ड्रग एडिक्ट भएँ। त्यसपछि त मेरो पढाइ पनि खत्तम भयो। मैले मेरो घरको तामाको थाल प्लेट सबै बेचिदिएको। थाल त देख्नै नहुने त्यो हुन्छ नि, त्यो काँसाको थाल बेच्यो खायो। मेरो आमाको सिक्री पनि बेचिदिएँ, बुढीको सिक्री पनि बेचिदिएँ। तर परमेश्वरलाई महिमा होस्, अहिले मेरो हातमा पनि सुनकै औँठी छ, यो चाहिँ बेच्दिनँ म अब। हालेलुया। किनकि येशू ख्रीष्टले मलाई बदलिसक्नु भएको छ। हालेलुया। अनि यीशु ख्रीष्टले धर्म परिवर्तन होइन, यीशु ख्रीष्टले नि हृदय परिवर्तन गर्नुहुन्छ। यीशु ख्रीष्टले जीवन परिवर्तन गर्नुहुन्छ। हालेलुया। तर यो मानव जीवनको सबभन्दा ठुलो क्वेसन चाहिँ, उसले सुन्नुहोस् है, यदि एकजना पनि हुनुहुन्छ भने यो मानव जीवनको सबभन्दा मेन क्वेसन चाहिँ मैले कति कमाएँ, मैले कति जमाएँ, मैले के के गरेँ भन्ने होइन रहेछ। मानव जीवनको पहिलो क्वेसन चाहिँ मैले मेरो उद्धारकर्तालाई चिनेको छु कि छैन। हालेलुया, हालेलुया। अनि अर्को क्वेसन चाहिँ मेरो मृत्युको बादमा म कहाँ जान्छु? बाइबलमा एउटा वचन छ, ध्यान दिएर सुन्नुहोस् ल। अब म बिदा भइहालेँ। चाँदीको तार चुट्टिनु अघि सरले चप्पलको फिता भन्दै भन्दै मलाई दामी लाग्यो। हो वास्तवमा अब तपाईँले जिन्दगी I am 8 years old भनेको जस्तो मात्रै लाग्छ, हिजो मात्रै। अब यही शनिबार म 8 त होइन, 8 प्लस 31 कति हुन्छ? 39 हुँदैछ। मेरो आफ्नै छोरी नै 15 वर्ष पुगिसक्यो। यति छिटो समय बित्छ। हालेलुया। अनि कुनै पनि मान्छेले भन्नु सक्दैन कि म मर्दिनँ भनेर। मान्छे मर्नै पर्छ। अब त्यो मरेको बादमा चाहिँ कहाँ जाने हो? यो चाहिँ फेरि जिउँदो हुँदा नै हामीले निश्चित गर्नुपर्ने हुन्छ। हालेलुया। चाँदीको तार चुट्टिन अघि, सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पार्नु अघि, कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि। सुन्नुहोस् है, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि। हालेलुया। मेरो घर धरान हो, म भोलि बिहानै फर्किन्छु। यहाँ बहिनीको घर कालिम्पोङ होइन, तपाईँ कालिम्पोङ फर्किनुहुन्छ। सरको सिक्किम है, हजुर, यस हजुर सर सिक्किम, हाम्रो सर सिक्किम है, तपाईँ सिक्किम फर्किनुहुन्छ। यो त हाम्रो डेरा हो केही समयको लागि। तर बाइबलले के भन्छ? जमिनबाट आएको धुलो जमिनमै फर्किनु अघि। यो शरीरलाई बाइबलले जमिनबाट आएको धुलो भन्छ क्या। हालेलुया। अब यो जमिनबाट आएको धुलो चाहिँ जमिनमै फर्किनु अघि भनेको के भनेको त? मृत्युको मुखमा पस्नु अघि, मर्नु अगाडि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जानु अगाडि उहाँकै सम्झना गर। हालेलुया, हालेलुया। एउटा वचन पढेर म बिदा हुन चाहन्छु ल। यूहन्ना 3:16, 17, 18। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। किनकि परमेश्वरले संसारलाई दोष लाउन भनी पुत्रलाई पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघिबाटै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। हालेलुया। अब म नेपालबाट आएको, अनि म यहाँनिर आएर तपाईँहरूलाई कन्डेम गर्नुलाई आएको होइन, तर म यहाँनिर तपाईँहरूलाई जीवनको एउटा सन्देश लिएर आउँदैछु। म फेरि पनि मैले तपाईँलाई अघिबाटै भनेको छु, म त्यस्तो एकजना व्यक्तिसँग बोल्दैछु जसले आजको दिनसम्म ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन। यो क्रिस्चियन भनेको धर्म होइन वास्तवमा। यो क्रिस्चियन भनेको वास्तवमा नि पितासँगको हाम्रो सम्बन्ध हो। हालेलुया। बाइबलमा एउटा वचन छ क्या, बोका र साँडे गोरुको रगतले होइन, यीशुको रगतले तिमीहरूको पापलाई क्षमा गर्छ। आमेन। हालेलुया। अनि अर्को एउटा वचन छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि टाढा भएका छन्। यो संसारमा पाप नगर्ने कोही पनि छैन होला, सबैले पाप गरेको छ, तर त्यही हो मान्छेले स्वीकार्नु चाहिँ गाह्रै मान्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, पाप गर्ने हरेक मान्छे मर्नुपर्छ। मृत्यु पनि दुईटा मृत्यु छ, एउटा शरीरको मृत्यु, अर्को चाहिँ आत्माको मृत्यु। अनि हाम्रो पापको ज्याला मृत्यु भएको कारणले हाम्रो मृत्यु चाहिँ वास्तवमा यीशु ख्रीष्टले क्रुसमा लिनुभएको, अनि एज हाम्रो सट्टामा उहाँ क्रुसमा मर्नु भएको। अब कसैले यीशु ख्रीष्टलाई विश्वास गर्छ भने ऊ चाहिँ अनन्त मृत्युमा जाने छैन, तर ऊ चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछ। आमिन भन्नुहोस् त, आमिन भन्नुहोस् त, आमिन भन्नुहोस् त। हालेलुया। तपाईँको साथीलाई सुनाइदिनुहोस् त, जसले यीशु ख्रीष्टलाई आजको दिनसम्म चिन्नु भएको छैन, अलिक ठुलो स्वरले भनिदिनुहोस् न, यीशु नै उद्धारकर्ता हुनुहुन्छ, यीशु नै मुक्तिदाता हुनुहुन्छ। फेरि यीशुले मात्रै तपाईँको पापको क्षमा गर्न सक्नुहुन्छ। हालेलुया। यदि हामीले भनेनौँ भने अरू कसले भन्छ र? याद गर्नुहोस् है, हामीले नै भनेनौँ भने अरू कसले भन्छ र? धेरैपल्ट हामीहरू एज अ क्रिस्चियन गोस्पलको बारेमा भन्नै हामी सक्दैनौँ। हामीलाई कस्तो हुन्छ भने रिसाउँछ होला, मन दुखाउँछ होला, होइन, उनीहरूको आत्मा दुख्नुभन्दा चाहिँ बरु मन दुख्नु राम्रो। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, म यहाँबाट बिदा हुन चाहन्छु। म तपाईँलाई यति नै भन्न चाहन्छु, यीशु ख्रीष्ट हाम्रो पाप बोकेर क्रुसमा मर्नुभयो, अनि क्रुसमा मर्नु मात्रै भएन, चिहानमा गाडिनु भयो र तेस्रो दिनमा पिताले उहाँलाई मृत्युबाट जिउँदो पार्नुभयो। अनि बाइबल यसरी भनेको छ, यदि कसैले यीशु ख्रीष्टलाई विश्वास गर्छ भने उसको पापको क्षमा हुन्छ। हालेलुया, आमेन, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। Thank you so much सुनिदिनु भयो र तपाईँलाई मेरो तर्फबाट, मेरो मण्डलीको तर्फबाट, हाम्रो ठाउँबाट तपाईँलाई क्रिसमसको धेरै धेरै शुभकामना। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको सोसाइटीमा, तपाईँको आफन्तमा, तपाईँको चर्चमा परमेश्वरले प्रशस्तै मात्रामा आशिष, निगाह र अनुग्रह दिनुभएको होस्। हुन्छ, सबलाई जय मसीह।